एसिया कप खेल्न जाने नेपाली टोलीको विदाई। श्रीलङ्कामा हुने एसिसी महिला एसिया कप खेल्ने नेपाली महिला टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले एक कार्यक्रम गरी एसिया कप खेल्ने नेपाली महिला क्रिकेट टोलीको विदाई गरेको हो। नेपालले जुलाई 19 देखि 28 सम्म श्रीलङ्कामा हुने महिला एसिया कप टी20 क्रिकेटमा सहभागिता जनाउन लागेको हो। नेपालले जुलाई 19 मा युएई, जुलाई 21 मा पाकिस्तान र जुलाई 23 मा भारतसँग खेल्नेछ। क्यानले यसअघि इन्दु वर्माको कप्तानीमा एसिया कप खेल्ने 15 सदस्यीय टोलीको घोषणा गरेको थियो। कार्यक्रममा क्यानका सचिव पारस खड्काले महिला क्रिकेट टिमको प्रदर्शनलाई लिएर सबैमा चासो रहेको भन्दै महिला टिमले विगतदेखि नै राम्रो गर्दै आएको बताए। महिला क्रिकेट टिम पहिलेदेखि नै प्राथमिकतामा पर्नुपर्ने भए पनि प्राथमिकतामा राख्न सबै चुकेको उनको भनाइ थियो। अब महिला क्रिकेट खेलाडीलाई पनि राम्रोभन्दा राम्रो अवसर दिन आवश्यक रहेको उनले बताए। महिला क्रिकेटलाई धेरै दबाब नरहेको भए पनि अवसरका रूपमा लिएर उत्कृष्ट नतिजा निकाल्न आग्रह समेत गरे। कार्यक्रममा महिला टिमकी कप्तान इन्दु वर्माले अभ्यास राम्रो रहेको भन्दै नतिजा पनि राम्रो दिने प्रतिबद्धता जनाइन्। उनले टिम राम्रो रहेको र उच्च मनोबल रहेकोले राम्रो नतिजा पस्कने बताइन्। कार्यक्रममा बोल्दै पुरुष टोलीका कप्तान रोहित कुमार पौडेलले भारत र पाकिस्तानसँग खेल्दा राम्रो अनुभव पाएको र त्यसैले नै टी20 विश्वकपमा राम्रो नतिजा पस्किएको बताए। कार्यक्रममा बोल्दै क्रिकेटर सन्दीप लामिछानेले खेलाडीहरूले कुनै पनि आफ्नो सपना पूरा गर्ने माध्यम खेललाई बनाउनु पर्ने बताए। यस्ता खेलले आत्मविश्वास बढाउने र अनुभव बटुल्ने अवसर हुने उनको भनाइ थियो। कार्यक्रममा बोल्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले अहिलेको अवसरलाई उचित सदुपयोग गर्नुपर्ने उनले बताए। प्रतियोगिताको समूह एमा नेपाल सहित भारत, पाकिस्तान र युएई रहेका छन्। यस्तै समूह बीमा आयोजक श्रीलङ्का, बङ्गलादेश, मलेसिया र थाइल्यान्ड रहेका छन्। नेपालले जुलाई 19 मा युएईसँगको खेल मार्फत प्रतियोगिताको सुरुवात गर्नेछ। एसिया कप खेल्न जाने नेपाली महिला टोलीमा कप्तान इन्दु वर्मा, रुबिना छेत्री, सीता राणा मगर, बिन्दु रावल, कविता कुँवर, पूजा महतो, कविता जोशी, सम्झना खड्का, काजल श्रेष्ठ, शबनम राई, राजमती ऐरी, ममता चौधरी, कृतिका मरासैनी, रोमा थापा र डल्ली भट्ट रहेका छन्।